पुतला नजलाएर नेता नै हामी जलाउने छौँ। पहाडको नेताहरूलाई चेतावनी दिन्छौँ। अब चाहिँ गोर्खाल्यान्ड छोडी अरू सम्झौतामा लाग्नु खोज्छ, त्यसलाई चाहिँ हामी त्यसको चाहिँ हामी यो बगमफुसे नेताहरूले चाहिँ हामीलाई नै अलपत्र पार्ने रहेछ भन्ने चाहिँ यसबाट पनि पुष्टि भयो कि हामी चाहिँ के क्षेत्रीयता बचाउँछ होला, क्षेत्रीयतालाई कायम राख्छ होला।
यो नेता।
जस्तोसुकै भए पनि अब यो अहिलेको सत्तामा बीजीपीएम सरकार आउनु भए पनि तर यो हाम्रो रिजनल पार्टीलाई क्षेत्रीयतालाई बचाएर राख्छ होला भन्ने सोचले नै अडिग भएर अहिलेसम्म बसिरहेको थिएँ। तर अब हाम्रो अगौटेहरू नै एकदमै हाम्रो जीटीए चिफ अनित थापाज्यू लगायत सम्पूर्ण सभासदहरू र अग्रिमपन्थीका हाम्रो नेताहरू नै अब उहाँहरू चाहिँ अब हामी जस्तो जनताहरूलाई, हामी जस्तो युवाहरूलाई अलपत्र पारेर चाहिँ उहाँहरू चाहिँ अब खोइ के को दाउमा हो, के को सेटिङमा हो कि केमा हो चाहिँ उहाँहरू चाहिँ एकदमै राजीनामा दिनुपट्टि लागेपछि हामी चाहिँ अलपत्र भएका छौँ। र म पनि अब यसै यो सामाजिक सञ्जालबाट, यो पदबाट र साथसाथै यो पार्टीबाट नै म राजीनामा दिएको घोषणा गर्दैछु। र फेरि पनि यही भिडियो मार्फत के मेसेज दिन गइरहेको छु भने हामी अब युवाहरू चाहिँ अब यसरी यस्तो नेताहरूको पछि चाहिँ लाग्नु हुँदैन रहेछ, किनकि हामीलाई नै अब चाहिँ यो बगमफुसे नेताहरूले चाहिँ हामीलाई नै अलपत्र पार्ने रहेछ भन्ने चाहिँ यसबाट पनि पुष्टि भयो कि हामी चाहिँ के पनि होइन रहेछौँ, कि हामीलाई चाहिँ अलपत्र पारेर उहाँहरू चाहिँ आफ्नो खुट्टा सोझाउनु लागि, आफ्नो जिउ जोगाउनु लागि, आफू बाँच्नु लागि चाहिँ राजीनामा दिएर अलपत्र नभए त के अपोजिसनमा बसेर पनि एउटा पार्टी गर्न सक्छ भन्ने छ नि त, प्रमाण छ। अजय एडवर्डज्यू, मोहन घिसिङज्यूहरूले अपोजिसनमा बसेर पनि पार्टी गरिरहनु भएको थियो, तर पनि अब हाम्रो चाहिँ अपोजिसनमा बस्नु नसक्ने रहेछ भन्ने चाहिँ प्रमाण भयो यो राजीनामा दिएको हिसाबले चाहिँ। यसै कारण अब म चाहिँ यो पार्टीबाट र यो पदबाट नै राजीनामा दिँदैछु र युवाहरूलाई पनि यो बिन्ती गर्दैछु कि अब चाहिँ हामी यो बगमफुसे नेताहरूको पछि चाहिँ नलागौँ, हामी आफू नै कुछ गरौँ, हामी आफू नै सक्षम छौँ, सक्छौँ पनि, हामी सक्नु पनि पर्छ हामीले। किनकि अब चाहिँ यो नेताहरूलाई एकदमै सोच्नै हुँदैन। हाम्रो यो नेताहरूले चाहिँ हामीलाई झन्डा बोकाएर हाम्रो काँधमा चाहिँ पिल्छाउने काम गर्छ। यिनीहरूले हाम्रो लागि सोच्दैन, सोच्ने पनि छैन, सोच्नु पनि सक्दैन। यिनीहरू आफू नै सोचेर, आफ्नो लागि सोचेर आफू नै खुवाउँ भन्नेपट्टि छ। र अझै एउटा मेरोबाट यो सम्पूर्ण हाम्रो पहाडको नेताहरूलाई चेतावनी दिन्छौँ, अब चाहिँ हामी युवाहरू जागेका छौँ र हामी एउटा यो चेतावनी दिँदैछौँ कि यसपालि चाहिँ जसले पनि हाम्रो यो जातिलाई गद्दार गर्नु खोज्छ, जो पनि गोर्खाल्यान्ड छोडी अरू सम्झौतामा लाग्नु खोज्छ, त्यसलाई चाहिँ हामी त्यसको चाहिँ हामी योपालि नेताहरूको चाहिँ हामी पुतला चाहिँ जलाउँदैनौँ। हामी पुतला नजलाएर नेता नै हामी जलाउनेछौँ। योपालि चाहिँ पुतला नजलाउने, हामी नेताको पुतला बनाएर पुतला नजलाउने, तर हामी नेतालाई नै हामी जलाउनेछौँ जसले चाहिँ हामीलाई जातिलाई गद्दार गर्नु खोज्छ, जसले चाहिँ हाम्रो यो गोर्खाल्यान्डको मुद्दालाई मास्नु खोज्छ। यस्तो नेताहरूलाई चाहिँ हामी एकदमै कडाभन्दा कडा म चेतावनी दिन चाहन्छु कि हामी चाहिँ योपालिदेखि चाहिँ पुतला जलाउनेपट्टि होइन, नेताको पुतला जलाउनेपट्टि होइन, तर स्वयं नेतालाई नै हामी जलाउनेछौँ यस्तो गद्दारहरूलाई चाहिँ भन्दै सम्पूर्ण हाम्रो युवाहरूलाई चाहिँ अब चाहिँ जागरुक भएर हामी एक भएर यस्तो नेताहरूको लागि चाहिँ पछि चाहिँ नलागौँ भन्ने चाहिँ म एकदमै अनुरोध गर्दछु। धन्यवाद।